नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। सभामुख देवराज घिमिरेले आज प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्दै बजेट अधिवेशन अघि नै विवादित मुद्दामा सहमति जुटाउने प्रयास। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको संसदीय दलको बैठक जारी। पार्टी विभाजनको समीक्षा हुँदै निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने तयारी। इजरायलद्वारा गाजापट्टीको पूर्वी रफाह सहरमा हमास विरुद्ध आक्रमण सुरु। आक्रमण नगर्न विश्व समुदायले गरेको आग्रहको बेवास्ता। भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान आज हुँदै 93 सीटका लागि 1351 उम्मेद्वार मैदानमा। र इङ्ग्लिस प्रिमियर लीगमा क्रिस्टल प्यालेसद्वारा म्यान्चेस्टर युनाइटेड 4-0 गोल अन्तरले पराजित। हारसँगै म्यानयुलाई युरोपा लीगमा छनौट हुन मुस्किल। प्राइम समाचार अब विस्तारमा। सभामुख देवराज घिमिरेले आज प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्न लागेका छन्। सभामुख घिमिरेले आज बिहान 11:30 बजे सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बैठक बोलाएका हुन्। संसदको वर्षे अधिवेशन सुरु हुनु अघि सहकारी प्रकरणमा सहमतिको प्रयासका लागि सभामुखले शीर्ष नेताहरूलाई बैठकमा बोलाएका हुन्। सभामुखले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनलाई बोलाएका छन्। सहकारी प्रकरणमा रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख विपक्षी कंग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो। कंग्रेसको अवरोधले सदनको कार्यवाही प्रभावित भएपछि सभामुखले शीर्ष बैठक बोलाएका हुन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको संसदीय दलको बैठक बसिरहेको छ। अध्यक्ष उपेन्द्र यादव विदेशबाट फर्किए लगत्तै दलको बैठक सुरु भएको हो। पार्टी विभाजनको खबर पाएपछि यादव भ्रमण छुट्याएर गए राति स्वदेश फर्किएका थिए। विभाजनको वैधताबारे पार्टीमा छलफल भइरहेको नेताहरूले बताएका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई निर्वाचन आयोगले आधिकारिकता दिएपछि जसपा नेपालले आपत्ति जनाउँदै आएको छ। आयोगको निर्णय विरुद्धमा कानूनी उपचार खोज्ने पार्टीको तयारी छ। दल दर्ता सम्बन्धी कानून निष्कर्ष भएको बेला निर्वाचन आयोगले राई नेतृत्वको पार्टी कसरी दर्ता गर्यो भन्दै यादव पक्षको जसपा त्यसका विरुद्धमा अदालत जाने तयारीमा छ। सिन्धुलीमा सञ्चालित राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना सुनकोशी मरिर डाइभर्सनको भोलि ब्रेकथ्रु हुने भएको छ। आयोजनाको ब्रेकथ्रुका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल आज सिन्धुली जाँदैछन्। दाहाल आज सिन्धुलीमै बस्नेछन्। यो बहुउद्देश्यीय आयोजनाको 13.3 किलोमिटर सुरुङको निर्माण सकिएसँगै यो सुरुङ मार्गको ब्रेकथ्रु गर्न लागेको हो। प्रधानमन्त्री आज मूलकोट स्थित क्वालिटी बीच रिसोर्टमा बस्नेछन्। प्रधानमन्त्री दाहालसँगै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत सहित पनि रिसोर्टमा बस्नेछन्। भोलि रिसोर्टबाट करिब 9 किलोमिटरको दूरी सुनकोशी गाउँपालिका 7 को मजुवा कानढुङ्ग्रीमा दिनको 11 बजे आयोजित विशेष समारोहमा रिमोटबाट सुरुङको ब्रेकथ्रु गर्ने तयारी छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले सडकका दुवै पेटीमा गरी करिब 60 किलोमिटर दूरीमा रंगीन टाइल राख्न सुरु गरेको छ। यो योजना 1 अर्ब 82 करोड रुपैयाँको हो। फुटपाथमा एकरूपता ल्याउन भन्दै महानगरले थालेको यो योजना राम्रो भए तापनि कतिपय मर्मत गर्नै नपर्ने ठाउँका सग्ला टाइलहरू समेत झिक्ने र पुनः नयाँ टाइल बिछ्याउने महानगरको कामप्रति भने धेरैले असन्तुष्टि जनाएका छन्।
चालु आर्थिक वर्षभित्रै सक्ने गरी काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका मुख्य सडक पेटिकामा पुरानो टाइल निकालेर रंगीन टाइल राख्ने काम गरिरहेको छ। सडकका दुवै पेटीमा गरी करिब 60 किलोमिटर दूरीमा महानगरले रंगीन टायल राख्न लागेको हो। यो योजना 1 अर्ब 82 करोड रुपैयाँको हो। महानगरले यति बेला आवश्यक पर्ने ठाउँको फुटपाथ व्यवस्थापनदेखि आवश्यक नै नभएको ठाउँमा समेत फुटपाथका टायल निकाल्दा विरोध भइरहेको छ। यद्यपि सडक पेटी बनाउँदा हिडडुल गर्न सजिलो भइरहेको नागरिक बताउँछन्, तर फुटपाथ व्यवस्थापन होस् या अन्य विकास निर्माणको कामका लागि भने सरकारी संयन्त्रबीच समन्वय हुन भने सकेको छैन।
यताबाट गर्दा उता गर्दा जसले जे गर्दा पनि समस्या त एउटा एउटा निक्लिन्छ। तर निक्लेको समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा दुईतिरबाट नै समन्वय गर्नुपर्छ। त्यो गर्नलाई चाहिँ नि यहाँ के छ भन्छ भने जिसका भैँसी उसका, जिसका लट्ठी उसका भैँस भइरहेछ, त्यो चाहिँ गर्न नहुने हो। तर के अब दुईतिरको समन्वय गरेर के गर्दा सजिलो पर्छ भनेर हेर्नुपर्छ।
कसैलाई त मारा पर्यो होला, किनभने त्यो त्यतापट्टि भन्दा अब यतापट्टि सर्वसाधारणको चाहिँ सजिलो भयो। ती व्यवसायीहरूलाई चाहिँ केही अलिकति उनीहरूको वृत्तिमा पो बाधा पुग्यो कि वृत्ति चलाएका थिए होला नि। अब त्यसमा यसलाई खै राम्रो भन्नु वा नराम्रो भन्नु।
महानगरले गरेका फुटपाथ व्यवस्थापनको हिसाब किताब सडक डिभिजन कार्यालयले खोजिरहेको छ, तर महानगरले त्यसको विवरण उपलब्ध गराउन भने सकेको छैन। यता महानगरले सडक डिभिजनसँग आवश्यक नै नपरेका स्थानमा समेत फुटपाथ मर्मतका लागि भन्दै अनुमति माग्ने गरेको छ। यसै क्रममा माइतीघरदेखि तिनकुनेको सडकका फुटपाथ मर्मतका लागि अनुमति मागिएको थियो, तर ती स्थानमा मर्मत आवश्यक नभएको भन्दै सडक डिभिजनले अस्वीकार गरेको छ।
त्रिपुरेश्वर बनाउनु हुन्छ होइन, त्यो बनाउनै पर्ने छ। त्यसपछि कालीमाटी बलको पनि हामीले दिएका छौँ, त्यहाँ पनि बनाउनु पर्ने छ। त्यसपछि त्रिपुरेश्वरबाट महाराजमा हुँदै गणेशसम्म पनि बनाउनु पर्ने दिएका छौँ। तर उहाँले अहिले चाहिँ माइतीघर तिनकुने मागिरहनु भएको छ, त्यहाँ चाहिँ अब त्यस्तो बनाउनु पर्ने छैन, त्यस्तो ठाउँमा हामीलाई।
मर्मत भएका फुटपाथका पुराना टायलका विषयमा समेत सडक डिभिजनले महानगरसँग जवाफ मागेको थियो। जवाफमा महानगरपालिकाले नेपाली सेना, सशस्त्र प्रहरीको क्याम्प, महानगरको आफ्नै पार्किङ रहेको ठाउँ र काठमाडौँका सामुदायिक स्कुलहरूलाई उक्त टायल दिएको महानगरपालिकाले जनाएको छ। फुटपाथबाट झिकिएका पुराना टायल मध्ये अधिकांश टायल बिग्रिएका, भत्किएका तथा पुनः प्रयोग गर्न नमिल्ने अवस्थामा छन्। प्रयोग गर्न मिल्ने टायल पुनः प्रयोगका लागि पठाइएको महानगरको दावी छ। महानगरपालिकाले फुटपाथबाट निकालेर पुनः प्रयोग गर्न सकिने करोडौं मूल्य पर्ने टायल तिथर बिथर गरेको भन्दै आलोचना पनि भइरहेको छ। तर महानगरपालिकाले भने ती झिकिएका टायलहरूको सही सदुपयोग भएको दावी गरेको छ।
नफेरे पनि हुने ब्लकहरू किन झिकियो भन्ने होला। त्यस हिसाबले पनि यो कुल 11वटा परियोजना मार्फत काम गर्दै गर्दा कतिपय ब्लकहरू जो चाहिँ पुनः प्रयोग गर्न सकिने अवस्थाका छन्, ती पुनः प्रयोग गर्न सकिने अवस्थाका ब्लकहरूलाई हामीले कतिपय अवस्थामा सडक विभागमा फिर्ता गरेका छौँ, कतिपय नेपाल प्रहरीले माग गर्नुभएको छ, कति नेपाली सेनाले लग्नुभएको छ, कतिपय विद्यालयमा सामुदायिक विद्यालयहरू, विशेष गरी सामुदायिक विद्यालयमा हामीले विद्यालय परिसर प्राङ्गणमा चाहिँ लामो समयदेखि बच्चाहरूलाई चाहिँ पानी जमेर त्यो ठाउँमा हिलो भएर प्रार्थना गर्न समेत कम के अरे नपाइएको भनेर गुनासो आइरहेको अवस्थामा त्यो ठाउँमा ती ब्लकहरू लगेर चाहिँ छाप्नुहोस् भनेर भनेका छौँ। यसरी हामीले झिकिएका ब्लकहरू प्रयोग भएका छन्, यसमा दुरुपयोग भएको छैन।
महानगरका अनुसार चालु आर्थिक वर्षदेखि महानगरले काठमाडौँको थापाथली त्रिपुरेश्वर हुँदै कलङ्कीसम्म, लैनचौरदेखि महाराजगञ्जसम्म, तिनकुने एयरपोर्ट, गौशाला, चाबहेल, नक्साल, भाटभटेनी, महाराजगञ्ज, ठमेल क्षेत्र, नरदेवी क्षेत्रपाटी, बागमती करिडोर, धोबीखोला करिडोर, धुम्बाराही, बालाजु, कालीमाटी, बल्खु, कोटेश्वर, पेप्सीकोला लगायत 11वटा परियोजना बनाई फुटपाथ मर्मतको काम थालेको हो।
नेपालमा मेडिकल माफियाहरूको जगजगी यति धेरै बढेको छ कि विदेशीले दिएको छात्रवृत्तिमा समेत खेलो फड्को हुन थालेको छ। बंगलादेशले दिएको छात्रवृत्तिमा समेत सेटिङ गरेर विद्यार्थी परिवर्तन गरेको भेटिएको छ। चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत बंगलादेश पुगेको विद्यार्थीहरूको नाम लिस्ट नै फेरबदल भएको पाइएको छ।
माफिया र दलालको चंगुलले ग्रस्त भएको चिकित्सा शिक्षा क्षेत्रमा विदेशीले दिएको छात्रवृत्तिमा समेत ठूलो घोटाला भएको भेटिएको छ।
बंगलादेश सरकारले दिँदै आएको चिकित्सा शिक्षा छात्रवृत्ति पाएका विद्यार्थीको नाम नै बदलेर घोटाला गरेको फेला परेको छ। बंगलादेश सरकारले एमबीबीएस तर्फ 19 र बीडीएस तर्फ 3 जनालाई छात्रवृत्ति प्रदान गरेको थियो, जसका लागि योग्यता पुगेका विद्यार्थी छनौट गर्न नेपालको चिकित्सा शिक्षा आयोगले प्रवेश परीक्षा लिएको थियो, जसको नतिजा 2080 माघ 14 गते सार्वजनिक भएको थियो। प्रवेश परीक्षामा उच्च अङ्क ल्याएका एमबीबीएस र एमडीएस का गरी 22 जनाको नाम शिक्षा मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयले बंगलादेशको चिकित्सा शिक्षा महानिर्देशनालयलाई पठाएको थियो। तर छात्रवृत्ति पाएका 22 मध्ये 10 जनाको नाममा घोटाला भएको छ। नेपाल सरकारले छनौट गरेका विद्यार्थीहरू नै अन्तिम छनौट हुने सम्झौतामा प्रष्ट उल्लेख छ। तर सरकारले पठाएका विद्यार्थीहरू नै फेरबदल गरेर बंगलादेश स्थित चिकित्सा शिक्षा महानिर्देशनालयले अनियमितता गरेको पाइएको छ। उसले गएको वैशाख 18 गते सार्वजनिक गरेको नतिजामा 10 जनाको नाम नै गायब गरिएको छ। दूतावास मार्फत मेडिकल माफियाहरूले सेटिङ गरेर विद्यार्थीको भविष्यमाथि खेलबाड गरेको अभिभावकको आरोप छ।
बङ्गलादेश सरकारले नेपाल सरकारलाई दिएको स्कलरसिपमा बङ्गलादेशको नागरिकलाई त केही मतलब छैन, उनीहरूलाई फाइदा त केही छैन। पक्कै पनि त्यहाँ चाहिँ कुनै न कुनै नेपाली कसै न कसैको चाहिँ सम्बन्ध। अन्तिमको कुरा गर्ने हो भने यो लक्ष्मी माता जुन आर्थिकको कुरा छ, यसमा 100% यो 9 जना 10 जना चाहिँ मेडिकल शिक्षातर्फको जुन खालको चाहिँ समस्या छ, मलाई लाग्छ यो कारणले गर्दा भएको। राज्यले छिटोभन्दा छिटो यसको निचोड निकाल्नुपर्छ।
रौतहटकी अनुकुमारी शाहको नाम चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको लिस्टमा प्रष्ट रूपमा उल्लेख छ। शिक्षा र परराष्ट्र मन्त्रालयले सिफारिस गरेको विवरणमा पनि नाम उल्लेख छ। तर बंगलादेश स्थित चिकित्सा शिक्षा महानिर्देशनालयले गएको वैशाख 18 गते निकालेको छात्रवृत्तिको लिस्टबाट भने उनको नाम हटाइएको छ, ताकि उनले बंगलादेशमा छात्रवृत्ति पढ्न पाइने भएपछि नेपालमा पाएको अवसरलाई त्यागेकी थिइन्, विभिन्न ठाउँमा मिलेको छात्रवृत्ति छाडेकी थिइन्। तर अहिले बंगलादेशको चिकित्सा शिक्षा महानिर्देशनालयले गडबडी गरेपछि उनी तनावमा फसेकी छिन्, भविष्य नै अन्धकारमा फसेको महसुस गर्न थालेकी छिन्।
बिचमा मैले बिडिएसमा स्कलरसिप पाएको थिएँ नेपालमै धरानमा, अनि बिएससी नर्सिङमा पनि स्कलरसिप पाएको थिएँ आइओएममा। अनि त्यसपछि मैले त्योहरू सबै त्यागेर बङ्गलादेश स्कलरसिपमा एमबिबिएस पढ्नको लागि त्यो दुइटै आफ्नो अवसरहरू त्यागेँ। अनि त्यतिखेर चाहिँ एकदम खुसी थियो जब नेपालले एमइसीले चाहिँ हामीलाई सेलेक्ट गर्नुभएको थियो। निराशजनक भयो अहिले चाहिँ।
अनु जस्तै पीडित हुन् अछामका पारस खडायत पनि। बंगलादेशमा छात्रवृत्तिमा पढ्न पाइयो भनेर मक्ख परेका उनी अहिले घर न घाटको भएका छन्। न स्वदेशमा पाएको अवसर छोप्न पाए, न बंगलादेशमा नै गएर पढ्न पाए। मेडिकल माफियाको चङ्गुलमा फसेर बंगलादेशको चिकित्सा शिक्षा महानिर्देशनालयले अनियमितता गर्दा आफूहरूको भविष्य नै अप्ठ्यारोमा परेको उनको टिप्पणी छ।
उति बेला चाहिँ अब पाएको थियो भनेर खुसी थियौँ। अहिले चाहिँ अब नाम नआएपछि त अब अफकोर्स अपसेट हुने नै भयो होइन, किनकि एक्सपेक्टेसन धेरै थियो। मैले चाहिँ यता पनि पाएको थिएँ, मैले स्कलरसिपमा नै बिडिएस उता टिचिङ हस्पिटलमा पाएको थिएँ, अनि एमबिबिएस पनि पेङ पाएको थिएँ। मैले चाहिँ के सोचेँ भनेपछि अब यता उता स्कलरसिप पाएपछि यता पेङ किन पढ्ने भन्ने जस्तो लाग्यो, अनि यता यो छोडेर त्यहाँ गएको। अब अहिले चाहिँ यस्तो भइदियो, अनि अहिले न यता न उता।
न त्यता भयो न यता। नेपाल सरकारले पठाएको लिस्टमा समेत घोटाला भएपछि पीडित विद्यार्थी र अभिभावक चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतका अड्डाहरूमा पुगिसके, तर कसैले सुनवाई गरेको छैन। सरकारले नै बेवास्ता गरेपछि प्राइम टेलिभिजनमा ठोक्किन आइपुगेका उनीहरू विद्यार्थीको भविष्यमाथि भएको खेलबाडको जिम्मा सरकारले लिनुपर्ने बताउँछन्। सरकार र विद्यार्थी सङ्गठनहरू यस्तो गम्भीर विषयमा समेत मौन बसेको भन्दै उनीहरू आक्रोश पोख्छन्।
यो विद्यार्थीहरूको समस्या सरकारले लिनुपर्छ। सरकार त अलिकति तदारुकता नदेखाएको जस्तो हामीले महसुस गरेका छौँ र नेपालमा भएका विद्यार्थी सङ्गठनहरूले पनि यो समस्या समाधान गर्नका निमित्त भूमिका खेल्नुपर्छ भन्ने कुरा म यही पत्रकार के अरे मिडिया मार्फत म सरकार र विद्यार्थी सङ्गठनलाई अनुरोध गर्न चाहन्छु।
बंगलादेश सरकारले दिँदै आएको छात्रवृत्तिमा मेडिकल माफियाहरूले ठुलै रकममा डिल गरेको पीडितहरूको आरोप छ, जसको लालचमा फसेर चिकित्सा शिक्षा महानिर्देशनालय बंगलादेशले नेपाल सरकारले पठाएका विद्यार्थीहरू नै फेर्ने हरकत गरेको उनीहरूको दाबी छ। विद्यार्थीको भविष्यमाथि नै खेलबाड गर्दै छात्रवृत्तिमा समेत भएको घोटालाले यो दाबी सत्य नजिक छ भन्ने देखाउँछ। सहयोग स्वीकार गरेको सरकारले आफूले पठाएका विद्यार्थीहरू कसरी अस्वीकृत भए, कहाँ कहाँ ककसले खेले, यो विषयमा गम्भीर रूपमा छानबिन गर्नुपर्ने देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सभामुख देवराज घिमिरेले आज प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्दै बजेट अधिवेशन अघि नै विवादित मुद्दामा सहमति जुटाउने प्रयास। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको संसदीय दलको बैठक जारी। पार्टी विभाजनको समीक्षा हुँदै निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने तयारी। इजरायलद्वारा गाजापट्टीको पूर्वी रफाह सहरमा हमास विरुद्ध आक्रमण सुरु। आक्रमण नगर्न विश्व समुदायले गरेको आग्रहको बेवास्ता। भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान आज हुँदै 93 सीटका लागि 1351 उम्मेद्वार मैदानमा। र इङ्ग्लिस प्रिमियर लिगमा क्रिस्टल प्यालेसद्वारा म्यान्चेस्टर युनाइटेड 4-0 गोल अन्तरले पराजित। हारसँगै म्यान्युलाई युरोपा लिगमा छनौट हुन मुस्किल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।